हेलो, नमस्ते नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छ। आज मैले लातभियाको ल्याएको छु है। मेन डकुमेन्ट के चाहिन्छ, के अरे तपाईँले प्रोसेस गर्दै जाँदाखेरि डेट आउने बेलासम्म हामीले के के चाहिन्छ र मेन तपाईँले अहिले बनाउनु पर्ने डकुमेन्ट के हो, जस्तो
बात तो सही है।
त्यो हेलो भेरिफाई गरिसकेपछि त्यो डकुमेन्ट आउँछ। त्यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि त्यसमा चाहिँ इन्भिटेसन र वर्क कन्ट्र्याक्ट हुन्छ र त्यो वर्क कन्ट्र्याक्टलाई फेरि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ है। वर्क कन्ट्र्याक्टलाई चाहिँ भेरिफाई गरेर पैसा तिर्नुपर्ने हुन्छ, अनलाइन मार्फत त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। नर्मली त्यो भेरिफाई गर्नको लागि पेपर के के चाहिन्छ, जस्तो तपाईँको पासपोर्ट, मेल आइडी, तपाईँको फोटो, अनि तपाईँ मेल, तपाईँको परिवारमा बुबा आमा को हुनुहुन्छ त्यो गरिसकेपछि जुन हामीलाई पेपर भेरिफिकेसन आउँछ, के अरे पेपर आउँछ हेलो भेरिफिकेसनको आइसकेपछि अनि फेरि त्यसलाई भेरिफिकेसन गरेर पैसा तिरेर फेरि भेरिफिकेसन गर्नुपर्छ है। त्यसलाई भेरिफिकेसन गर्नको लागि हामीसँग एक्स्ट्रा डकुमेन्ट भनेको चाहिने भनेको ब्याङ्क स्टेटमेन्ट यो चाहिन्छ। यो ब्याङ्क स्टेटमेन्ट उसको है लगभग फिनल्यान्डको र लातभियाको उस्तो उस्तै छ एम्बेसीले माग्ने डकुमेन्ट। तपाईँले ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। ब्याङ्क स्टेटमेन्ट कम्तीमा पनि 2500देखि 4200 युरो क्लोजिङ ब्यालेन्स हुनुपर्छ र महिनै पछि 3 महिनाभित्रमा चाहिँ तपाईँले दिनमा हप्तामा 30,000, 20,000, 40,000 त्यसरी चाहिँ ट्रान्जेक्सन गरेर तपाईँ एक्टिभ गराउनु पर्ने हुन्छ अकाउन्ट। तपाईँको अकाउन्ट चाहिँ नर्मली फ्रिज भएको अकाउन्ट भएन, जे होस् 3 महिना आज खोल्यो भने 3 महिना हुने बेलासम्म डकुमेन्ट चाहिने त्यो चाहियो। प्यान कार्ड चाहिन्छ, सबैभन्दा इम्पोर्टेन्ट कार्ड भनेको प्यान कार्ड पनि तपाईँको हुनुपर्छ है। अनि एक्सपिरियन्स लेटरहरू जे जे छ, त्यो एक्सपिरियन्स लेटर चाहियो है। सर्टिफिकेटहरू भेरिफाई गर्नु पऱ्यो। एक्सपिरियन्स लेटर पनि तपाईँको भेरिफाई गर्ने खालको एक्सपिरियन्स लेटर छ भने जस्तो सिटिबिटीबाट पाएका हुन्छन्, सबै पाएका हुन्छन्, त्यो भने भेरिफिकेसन गर्नुपर्छ। र सबै कुरा गरिसकेपछि तपाईँले अनि त्यहाँबाट भिएफएक्स, ग्लोबल भिएफएक्समा चाहिँ हामीले त्यो आइसकेर भेरिफाई गरेर आइसकेपछि ग्लोबल भिएफएक्समा त्यही डकुमेन्ट पठाएर चाहिँ डेटको लागि गर्ने हो। कम्ती पनि 1.5 महिना 2 महिना लाग्छ एउटा डेट निस्किनलाई, त्योभन्दा चाँडो नै हुन्छ, कहिलेकाहीँ भयो भने 3 महिना पनि लाग्दैन सक्छ। त्यही भएर प्रोसेसको टाइम तपाईँलाई 6 महिना हो है भनेको कारण त्यही नै हो है। हेलो भेरिफिकेसन गरिसकेपछि तपाईँले ब्याङ्क स्टेटमेन्ट चाहियो, प्यान कार्ड चाहिन्छ, अनि त्यहाँबाट एक्सपिरियन्स लेटर र सर्टिफिकेटहरू के के छ त्यो सबै गर्नु पऱ्यो। वर्क कन्ट्र्याक्ट चाहिन्छ, वर्क कन्ट्र्याक्ट पछि इन्भिटेसन लेटर चाहियो। त्यो सबै गरेर हामीले भिएफएक्समा पठाइसकेपछि भिएफएक्सको चाहिँ पेन्डिङ डकुमेन्टमा भनेको वेटिङ लिस्टमा बस्छ। वेटिङ लिस्टमा बसी जुन बेला खुल्छ, खुल्ने टाइम हुन्छ त्यो हामीलाई थाहा हुन्छ, ल यति टाइममा चाहिँ खुल्ने हो भन्ने हुन्छ। त्यो खुल्ने बेला चाहिँ अनि त्यहाँबाट डेटको लागि चाहिँ पाउने हो है। तपाईँले नर्मल्ली पनि लातभियाको डकुमेन्टेसन गर्दाखेरि तपाईँसँग हुनुपर्ने चिजहरू चाहिँ यही नै हो। वर्क कन्ट्र्याक्टहरू त तपाईँको आइसकेपछि वर्क कन्ट्र्याक्टको लागि केही पनि चाहिएन, पासपोर्ट चाहिएपछि पासपोर्ट, फोटो, मेल आइडी र सबै चाहिएपछि त्यही नै हुन्छ। अरूको कुरो भनेको तपाईँको डकुमेन्टमा कसैले भरेको, जस्तो मलाई फिनल्यान्डमा केही इन्टरभ्यू दिनु पऱ्यो भने एम्बेसीमा भिएफएक्स जाने हो, तर इन्टरभ्यू दिँदाखेरि एम्बेसीकै मान्छे आउँछ र तपाईँलाई सोध्छ कि इन्टर फिनल्यान्ड भनेको के हो, यो कसरी भरिस्, यो वेबसाइट के हो, सबै कुरा इन्टर फिनल्यान्डमै हुन्छ। भनेको मतलब यसमा नि हेलो भेरिफाई भनेको सबै डकुमेन्ट तपाईँले कुन भिजा जाने, के के गर्ने सबै अपलोड त्यहीँ डकुमेन्टमा गरेको हुनुपर्छ है, र गर्ने हो हैन। र यो डकुमेन्ट भेरिफाई गर्नको लागि हामीले जुन हिसाबले सोध्छौँ नि त्यहाँ हरेक कुरा तपाईँलाई मैले यहाँ पनि राखिदिन्छु के के डकुमेन्ट हो, के के गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टमा तपाईँको सिग्नेचर पनि गलत भयो, यो फर्म भर्दाखेरि मैले भरे होइन अरूले भरे, यस्तो ताइन त्यो कुराहरू तपाईँको एम्बेसीमा निस्क्यो मात्र भने तपाईँको भिजा पनि रद्द भइदिन्छ है, भिजा पनि रद्द हुन्छ। हरेक कुरा सोधिदिन्छ, नर्मल इन्टरभ्यू हुन्छ, तर पनि क्रस क्वेसन गर्दाखेरि अलिकति विचार पुऱ्याएर बोलेन भने पनि तपाईँको भिजा रद्द हुनसक्छ, लगभग रद्द पनि हुन्छ। त्यही भएर म हरेक बारम्बार भन्छु कि तपाईँले सिग्नेचर गर्दाखेरि चाहे अरू नै व्यक्तिले गर्ने हो भने जे छ तपाईँको पासपोर्टमा त्यही गर्नुहोस्, ए टु जेड त्यही गर्नुपर्ने हुन्छ भन्छु। तपाईँले नै गर्नुभएको छ भने भोलि तपाईँलाई इन्क्वायरी हुन्छ या भिजा पनि रद्द हुनसक्छ जुनै कन्ट्रीको पनि। मैले अहिले चाहिँ लातभियाको भने हो, नर्मली लातभियाको लागि तपाईँले ब्याङ्क स्टेटमेन्ट चाहिन्छ, 3 महिनाको चाहियो, प्यान कार्ड चाहिन्छ, प्यान कार्ड हुनैपर्छ। प्यान कार्ड गरिसकेपछि इन्भिटेसन हुनु पऱ्यो, वर्क कन्ट्र्याक्ट हुनु पऱ्यो र त्यो भेरिफाई फेरि भेरिफाई गर्नुपर्छ पैसा तिरेर एम्बेसीको अनलाइनमा भेरिफाई गरिसकेपछि, हेलो भेरिफाईमा भेरिफाई गरिसकेपछि अनि त्यो डकुमेन्ट फेरि आउँछ र आइसकेपछि अनि त्यहाँबाट भिएफएक्स, ग्लोबल भिएफएक्समा डकुमेन्ट पठाएर चाहिँ अनि डेटको लागि प्रोसेस हुन्छ अनि इन्टरभ्यू भिजा। प्लिज भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला।
र यसरी नै नयाँ हरेक कुरा चाहिँ जानकारीमूलक भिडियोहरू तपाईँमा चाहिँ पेस गर्नेछु र भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। हस् त, thank you.